बुटोल रूपन्देहीबाट आउने साथीहरू, अलिकति बाइकमै आउने साथीहरू पनि अल्झिनु भएको छ। केही साथीहरू कोहलपुरमै छौँ भन्ने खालको मलाई मेसेज आइरहेछ। खैर केही छैन, हाम्रो कार्यक्रम सुरु गर्दै जाउँ। र यो बिचमा यति बेला चाहिँ मैले सरलाई विशेष धन्यवाद दिन चाहेँ, आफ्ना कुरा राख्नुभयो। आजका यति बेला चाहिँ यो अधिवेशनको अध्यक्षता गरिरहनुभएका अनलाईन टिभी पत्रकार सङ्घका केन्द्रीय प्रतिनिधि रोहित लिम्बू सर। र अब यति बेला हाम्रो यो प्रथम अधिवेशनको उद्घाटनतर्फ हामी लाग्छौँ र यसका लागि प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, सँगसँगै सम्पूर्ण सहायक जिल्ला अधिकारी हुनुहुन्छ उमाकान्त अधिकारी र सम्पूर्णलाई मैले आग्रह गर्न चाहेँ दियोमा हामी बत्ती बालेर उद्घाटन गर्छौँ। धेरै धेरै।
नमस्कार भन्न चाहन्छु। हाम्रो अनलाईन टिभी पत्रकार सङ्घ नेपालको लुम्बिनी प्रदेशको यो पहिलो अधिवेशनको प्रमुख अतिथि यो सुन्दर नगरी नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रमुख,
हुन्छ एकछिनमा आउनु न।
त्यसै गरी बाँके पत्रकार महासङ्घ बाँकेका अध्यक्ष नवीन गिरीज्यू र प्रहरी निरीक्षक राजकुमार जेठीज्यू।
अरे आउनु न तपाईँ पहिले। ठ्याक्कै यो देउराली होटल छ नि,
आज हामीले यहाँ लुम्बिनी प्रदेशमा
रोयल क्याफेको अपोजिट, धम्बली रोयल क्याफेको अपोजिट।
पहिलो सङ्घको अधिवेशन गरिरहेका छौँ। यहाँ साथीहरू उपस्थित एकदमै उत्साहजनक ढङ्गले उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। वास्तवमा हाम्रो सङ्घको स्थापना सबैभन्दा सुरुमा भएको थियो। यो सङ्घको स्थापना करिब 6 वर्ष अगाडि भएको थियो। अनलाइन टिभीमा अथवा भिडियो पत्रकारितामा अथवा डिजिटल पत्रकारितामा अभ्यास गरिरहनु भएको साथीहरूको पहलमा हामीले सबैभन्दा सुरुमा यो अनलाईन टिभी पत्रकार सङ्घको स्थापना गऱ्यौँ र केही गतिविधिहरू गर्दै गयौँ र त्यही गतिविधि गर्दै जाँदाखेरि अबको दशक अनलाइन टिभीको दशक भन्ने मूल नाराका साथ यतिखेर हामी देशव्यापी रूपमा सङ्गठित भइरहेका छौँ। हामीले भर्खरै साथीहरूले अघि थाहा पाइसक्नु भएको छ, सुदूरपश्चिम प्रदेशमा हाम्रो सङ्घको एउटा अत्यन्तै उत्साहित, अत्यन्तै क्रियाशील साथीहरूको मजबुत सङ्गठन सङ्घ निर्माण गरिसकेका छौँ। त्यो संस्थाको अथवा त्यो प्रदेशको प्रमुखको रूपमा अथवा सुदूरपश्चिम प्रदेशको प्रमुखको रूपमा हामीले नेतृत्व पाइसकेका छौँ। र अब हामी अहिले चाहिँ लुम्बिनी प्रदेशको हकमा नेतृत्व चयनको लागि अधिवेशन गर्दैछौँ। साथसाथै डिजिटल मिडिया एआईको प्रयोग सम्बन्धी एकदमै जानकारीमूलक अभिमुखीकरण कार्यक्रम गर्दैछौँ। अगाडिका प्रस्तोता मित्रले पनि तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। अहिलेको अवस्थामा पत्रकारितामा अत्यन्त चुनौती छ, त्यो हामी सबैलाई थाहै छ। पत्रकारहरू धेरै हिसाबले असुरक्षित बन्दै गएको छ। हामीले आफ्नै आँखा अगाडि देख्यौँ, तिनकुनेमा हाम्रा पत्रकार साथीको आगोले जलेर मृत्यु हुनु पर्यो। यो असुरक्षित एउटा उदाहरण हो। यस्तै हामी असुरक्षित बन्दैछौँ। अब यो किन बन्दैछौँ? हामी आफूले आफैलाई पनि सुरक्षित गर्नुपर्ने अवस्था छ। पहिलो कुरा त हामी आफैले आफूलाई सुरक्षित गर्नुपर्ने हुन्छ। कुन एङ्गलबाट आफ्नो पत्रकारिता गर्ने, कुन अवस्थामा कसरी गर्ने भन्ने बारेमा आफ्नो सुरक्षालाई ध्यान दिने हो। पहिला आफ्नो सुरक्षालाई ध्यान दिने हो, त्यस पछाडि मात्रै आफ्नो पेसालाई ध्यान दिने हो। आफ्नो सुरक्षालाई नै थ्रेटमा राखेर हामीले पत्रकारिता गर्नुको औचित्य छैन। सबैभन्दा पहिला आफ्नो सुरक्षा, त्यस पछाडि मात्रै आफ्नो पेसालाई ध्यान दिने भन्ने हाम्रो बुझाइ छ र यहाँहरूले पनि त्यसै गर्नुहुन्छ र आफूलाई सुरक्षित राख्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यसो हुँदा हुँदै अहिले पत्रकारितामा अथवा विशेष गरी हाम्रो साथीहरूमा अथवा हाम्रो डिजिटल मिडियामा अभ्यास गरिरहनुभएका साथीहरूमा चाहिँ त्यस्तो गम्भीर आरोपहरू लाग्ने गरेको छ, लागिरहेको छ। र त्यो आरोपलाई पनि हामीले चाहिँ निर्कुल गर्नुपर्ने हुन्छ। त्यो आरोपबाट हामी बच्नुपर्ने हुन्छ, किनभने हामीले पत्रकारको आचार संहितालाई पालना गर्नुपर्ने हुन्छ। जब हामीले पत्रकार आचार संहितालाई पालना गर्छौँ त्यो आरोपहरू स्वत आफै हटेर जान्छ। हामी आफैले जानेर नजानेर होइन कामहरू गरिरहेका हुन्छौँ र पत्रकार आचार संहिता पढ्ने गर्नु पर्यो। र हामीले स्वनियमन निर्देशिका तयार पारेका छौँ होइन। स्वनियमन हामीले आफैले आफैलाई नियमन गर्ने, आफू आफै सुध्रिने भनेर स्वनियमन निर्देशिका तयार पारेका छौँ। हाम्रो अध्यक्षज्यूले तयार पार्नु भएको हो, जीवन भण्डारीज्यूले। र त्यो तयार पार्ने पहिलो संस्था भनेको हाम्रो यो सायद पत्रकार महासङ्घले पनि स्वनियमन आफैले आफैलाई चाहिँ नियमन गर्ने बनाउनु भएको छैन, सायद सरकारसँग साझेदारी गरेर बनाउनु भयो होला होइन। तर हाम्रो संस्थाले चाहिँ हामीले आफूले आफैले नियमन गर्ने हो अब भनेर बनाएका छौँ होइन। हामीसँग विधान छ र हामी विधानसँग चल्छौँ र हाम्रो स्वनियमन निर्देशिका अन्तर्गत चल्छौँ। र यसरी अब हाम्रो डिजिटल पत्रकारितालाई अत्यन्त मर्यादित होइन बनाएर लानुपर्छ भन्ने हाम्रो बुझाइ छ अथवा हामीले त्यो हिसाबले अगाडि बढिरहेका छौँ र सबै साथीहरूले पनि त्यसलाई चाहिँ मध्यनजर गर्नुहुनेछ भन्ने हाम्रो ठम्याइ छ। अब धेरै कुरा के गरौँ, थोरै राख्छु। हामीले पत्रकारिता गर्दाखेरि महिला मैत्री हुनुपर्छ। हाम्रो कन्टेन्टहरू, हामीले सम्प्रेषण गरेको समाचारहरू महिला मैत्री बनाउनु पर्ने हुन्छ। त्यसै गरी वृद्ध वृद्ध मैत्री हुनुपर्छ हाम्रा समाचारहरू। त्यसै गरी असक्षम भएका मानिसहरूको मैत्री हुनुपर्छ, उनीहरू मैत्री हुनुपर्छ। यसरी पत्रकारिता गर्दाखेरि त्यो समाजलाई त्यसले सही सन्देश दिन्छ, त्यो खालको तब्कालाई पनि राहत पुग्छ। यस्तो खालको गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ अथवा यहाँहरूलाई हामी सदस्यहरूले चाहिँ यो खालको प्रक्रिया अपनाउनुपर्छ भन्न चाहन्छु। फेरि पनि नगर प्रमुखज्यू, सहायक जिल्ला अधिकारीज्यू, पत्रकार सङ्घ सङ्गठनका अतिथिज्यूहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि एकदमै मर्यादित पत्रकारिताको अभ्यास गरौँ भन्ने सन्देशका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
क्रमहरू भइरहेको छ र सुरुमा चाहिँ सबैभन्दा पहिला चाहिँ पत्रिकाहरू छापिए र त्यो एउटा पत्रकारिता पत्रिकाको रूपमा आयो। त्यसपछि रेडियोहरू आए, रेडियोहरूको मार्फत पत्रकारिता अगाडि बढ्यो। त्यसै गरी टेलिभिजन आयो, त्योभन्दा पछाडि फेरि अनलाइन आयो र अहिले पाँचौँ पुस्ताको रूपमा पत्रकारिताको पाँचौँ पुस्ता भन्छौँ हामीले, अनलाइन टेलिभिजन भनेर आयो। र यो चाहिँ अभ्यासमा विश्वभरि नै छ, तर यसरी परिभाषित गरेर अनलाइन टेलिभिजन भनेर परिभाषित गरेको चाहिँ सम्भवतः नेपालमा मात्रै होला। र यसलाई किन आवश्यक भयो भन्ने विषयमा चाहिँ म आफू झन्डै 23 वर्षदेखि पत्रकारितामा क्रियाशील छु। पत्रकारिताको काम सँगसँगै म प्राध्यापनको काम पनि, पढ्ने पढाउने कामहरू, सिक्ने सिकाउने कामहरू पनि म निरन्तर सुरुवातदेखि नै म गर्दै आइरहेको छु। र त्यही सिलसिलामा म पहिला रेडियोमा काम गर्थेँ। रेडियोमा काम गर्दा रेडियोमा काम गर्नेहरूलाई पत्रकार मानिँदैन थियो। म पत्रकार महासङ्घकै सदस्य लिनका लागि रूपन्देहीमा काम गर्ने, म बुटोल एफएममा काम गर्थेँ। त्यति बेला म पत्रकार महासङ्घको सदस्यता लिन पाइनँ एफएममा काम गरेको कारणले। अनि पछि बिस्तारै हामी पनि पत्रकार भइयो। जबकि पत्रिकामा लेख्ने समाचार एकजनाले दिनभरिमा एउटा समाचार लेख्थे भने हामीले दिनमा 15वटा समाचार लेख्न पर्ने हुन्थ्यो, तर रेडियोका मान्छेलाई पत्रकार मानिँदैन थियो। त्यही पीडाले मलाई घचघचाइरहेको बेलामा अनलाइन टिभी कर्मीहरू, खास गरेर अझ हामी युट्युबर भन्छौँ, युट्युबर साथीहरूले धेरै कामहरू गरिरहनु भएको थियो, सञ्चारकर्मीको रूपमा काम गरिरहनु भएको थियो, तर उनीहरूलाई पत्रकार मानिएको थिएन समाजले। हामी कसैले पनि, खास गरेर अझ मेन स्ट्रिममा पत्रकारिता गर्नेहरूले, राज्यका संयन्त्रहरूले पत्रकार मानिरहेको थिएन। अनि मलाई ठ्याक्क त्यति बेला म आफू रेडियोमा काम गर्दा पत्रकार नमानेको पीडा यहाँ चाहिँ अनुभूति भयो। त्यसपछि सँगसँगै के भयो भने न्यू मिडियामा काम गरेका साथीहरूले जानेर नजानेर, ढङ्ग पुगेर नपुगेर पत्रकारिताको अलिकति गलत प्रयोग गरे जस्तो, अलिकति त्यसको ढङ्ग नपुर्याए जस्तो तरिकाले पत्रकारिताको अभ्यासहरू गर्नुभयो। तर त्यसले गर्दा मेन स्ट्रिममा काम गरिरहेका भनेका अर्थात् पुराना पत्रकारहरूलाई एक खालको बदनाम हुने खालको, पत्रकार भनेका सबै यस्तै हुन्छन् भन्ने जस्तो गर्न थालिसकेपछि यो क्षेत्रका साथीहरूको दोष छैन। उहाँहरूलाई सिकाउनु, बुझाउनु र यो गर्नुपर्छ भनेर भन्नु हाम्रो दायित्व हो, हामी अघिल्लो पुस्ताको दायित्व हो। त्यसकारणले यसलाई व्यवस्थित गर्ने कुरा यिनीहरूलाई सङ्गठित गरेर सिकाउनेतर्फ लिएर आयो भने उनीहरूलाई पत्रकार बनाउन सकिन्छ भन्ने आशयले म आफू अनलाइन टिभी कर्मी त्यतो धेरै थिइनँ, चिनिने गरी थिएन। म गर्न त गर्थेँ अप्रत्यक्ष तरिकाले, तर चिनिने गरी म रेडियोमै काम गर्थेँ र यसलाई सङ्गठित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर 2076 साल माघ 24 गते नेपालमा पहिलो पटक अनलाईन टिभी कर्मीहरूको हामीले भेला गऱ्यौँ र अनलाईन टिभी भन्ने शब्द पनि हामीले नै पहिलो पटक क्वाइन गऱ्यौँ र त्यही शब्दका आधारमा हामीले अनलाईन टिभी पत्रकारितालाई एउटा परिभाषित गर्दै गयौँ। त्यति बेला मलाई त आफू राम्रो मिडियामा काम गरिरहेको, मेन स्ट्रिममा काम गरिरहेको बेलामा त्यो युट्युबरलाई पत्रकार बनाउनु हिँड्यो भनेर मलाई एकदमै नराम्रोसँग एक किसिमले हेपेर चाहिँ होच्याएर कुरा गर्नुभयो। तर मैले भन्ने गर्थेँ युट्युबे भनेर पहिला चाहिँ हामीलाई रेडियोमा काम गर्नेहरूलाई पत्रकार नमाने जस्तै, त्यसै गरी अनलाइनमा काम गर्दाखेरिमा हामीलाई अनलाइनमा काम गर्नेलाई चाहिँ .com पत्रकार भनेर जिस्क्याउने गर्नुहुन्थ्यो। त्यही मान्छेहरू अहिले अनलाइनहरूको सम्पादक भएर पत्रकारिता गरिरहनु भएको छ। त्यसैले यो युट्युबरहरूलाई पनि पत्रकार बनाउन सकिन्छ र अबको युग नै युट्युबरहरूको युग हो। त्यसकारणले युट्युबर नभन्नु होला, यिनीहरूलाई अनलाईन टिभी कर्मीहरू भन्नु होला। उनीहरूले शर्त पुरा गर्नुपर्ने के हो, सिक्नुपर्ने के हो, प्रक्रिया पुरा गर्नुपर्ने के हो, मापदण्ड के हो, पत्रकार हुनको लागि के गर्नुपर्छ, त्यो गर्ने कुरामा उनीहरू तयार हुनुपर्छ र तिनीहरूलाई तयार पार्नु पनि पर्छ। तर उनीहरूलाई इग्नोर गरेर, उनीहरूलाई बाइपास गरेर, उनीहरूलाई त नआइज यो हाम्रो मात्रै क्षेत्र हो भनेर सम्भव छैन। जसरी सूर्यलाई हातको हत्केलाले छेक्न सकिँदैन, त्यसै गरी प्रविधिलाई पनि हामीले छेक्न सक्दैनौँ र कुनै कानुनले छेक्न सक्दैन। त्यसकारणले प्रविधिलाई स्वागत गर्ने हो, त्यसको दुरुपयोग भएको छ भने त्यसलाई न्यूनीकरण गर्ने हो र त्यसको प्रयोग गर्ने सिलसिलामा गल्ती कमजोरी भएको छ भने त्यसलाई कम गर्नेतर्फ हामी प्रशिक्षित गर्ने हो, सिकाउने हो, तर हामीले निषेधित गर्न सकिँदैन। त्यसकारणले यिनीहरूलाई पनि हामी पत्रकार बन्ने बाटोतर्फ ल्याउनुपर्छ। तर शर्त के हो पुरा गर्ने, त्यो शर्त पुरा गर्ने कुरामा शर्त पनि राख्न सकिन्छ र उनीहरूलाई पालना गराउनु पनि प्रतिबद्ध गराउनुपर्छ भनेर हामीले लामो समय 3-4 वर्षसम्म यसको बारेमा एडभोकेसी गरिसकेपछि अहिले 2-3 वर्ष अगाडिदेखि यसलाई सहज तरिकाले स्वीकारिएको छ। केन्द्रमा, प्रदेशहरूमा, जिल्लाहरूमा पनि विभिन्न ठाउँमा अनलाईन टिभी पत्रकारलाई राज्यका धेरै निकायहरूले स्वीकारेर उनीहरूसँग सरसल्लाह गर्ने, अझ भन्ने भने डिजिटल प्लेटफर्मसँग रिलेटेड विषयहरूमा चाहिँ अरू संस्थाहरू, पत्रकारका अरू धेरै संस्थाहरू छन्, तिनीहरूभन्दा पहिला, तिनीहरूभन्दा बढी यो संस्थासँग बढी चासो राखेर सिक्न खोजेर बुझेर कामहरू गरिरहेको चाहिँ अहिले अभ्यास छ। त्यसकारणले अब पाँचौँ पुस्ताको पत्रकारिता, अघि हाम्रो नारा पनि हाम्रो उल्लेख गरिएको छ, अहिले हाम्रो सङ्गठन विस्तारको सिलसिलामा र सुसूचित हुने भन्दा अनलाईन टिभी मार्फत धारणा बनाउने र सुसूचित हुनेहरूको सङ्ख्या अत्यन्त धेरै छ। हामीलाई केही बेर अगाडि, केही समय अगाडि मात्रै सेरकास्ट भन्ने एउटा मिडिया सम्बन्धी अध्ययन गर्ने एउटा संस्था छ, त्यसले दिएको विवरण अनुसार झन्डै 90% मान्छेहरूले पहिलो सूचना चाहिँ इन्टरनेट प्लेटफर्म मार्फत, अर्थात् त्यो पनि अझ भिडियो मार्फत चाहिँ मान्छेले थाहा पाउँछन् भनेर भनेको छ। मान्छेहरू अहिले पढ्न चाहिँ बानी बिग्रिसकेको छ, पढ्ने बानी छैन मान्छेहरूको अहिले नयाँ पुस्तामा। त्यसै गरी अनलाइनहरू हेर्नु छ भने हेडलाइन मात्रै हेरेर निष्कर्ष निकाल्छ मान्छेले, रेडियोहरू सुन्ने अलिअलि होला, टेलिभिजनको त मलाई लाग्छ धेरैका चाहिँ घरमा छिरिसकेका छन् टेलिभिजन र रिमोटबाट टेलिभिजनबाट सूचना हेर्ने, समाचार हेर्ने चलन छैन। अरू सिरियलहरू, अरू कार्यक्रम हेर्ने, अरू अरू कुराहरू हुनसक्छ, टेलिभिजन अरू कामका लागि प्रयोग भइरहेको छ, समाचार हेर्नका लागि टेलिभिजनको प्रयोग एकदमै कम भइसकेको छ। त्यसकारणले अब माने पनि नमाने पनि जबरजस्त सबै जनताले भर परिसकेको, सबै जनताको पहुँचमा भइसकेको र सबैभन्दा प्रभावशाली भनेको अनलाइन टिभीहरू नै हो। त्यसकारणले जुन चिज हामी प्रयोग गर्दैछौँ, हामी जनताले प्रयोग गर्दैछौँ भने त्यो चिजलाई नै शुद्धिकरण गर्नु पर्यो, त्यही चिजलाई राम्रो गर्नु पर्यो। जस्तो हामी नेपालगञ्ज महानगरपालिकामा यहाँ उपमहानगर कहीँ चाहिँ हामीले चाहिँ कहीँको पानी खाँदैछौँ भने जबरजस्ती हामीले त्यो पानी खाइरहेछौँ, स्थानीय बासिन्दा त्यो पानी खान बाध्य छन् भने त्यो पानीलाई सफा गर्नु हाम्रो दायित्व हुन्छ। त्यसै गरी हामी कन्टेन्टको हिसाबले इन्टरनेटमा पनि अनलाईन टिभी मार्फत आइरहेका कन्टेन्टहरू हामी खाइरहेछौँ, लिइरहेछौँ, ग्रहण गरिरहेछौँ भने त्यसैलाई शुद्धिकरण गर्नेतर्फ हामी जानुपर्छ। जबकि हाम्रो पहिलाको मिडियाहरू यस्तो थियो, त्यतैको हेर यताको नहेर भनेर चाहिँ अब सम्भव छैन। त्यसकारणले पुराना मिडियाहरूमा गर्ने लगानी, पुराना मिडियाका साथीहरूलाई दिने प्रशिक्षण कार्यक्रमहरू पनि अब न्यू मिडियामा नयाँ आउँदै गरेका साथीहरू जो सबभन्दा बढी प्रभावशाली र सबभन्दा धेरै जनताले हेर्ने सुन्ने माध्यम छ, त्यसैका लागि लगानी गर्नुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेका छौँ र सञ्चार मन्त्रालयदेखि लिएर प्रेस काउन्सिल, सूचना विभाग लगायत सबै सङ्घ संस्था निकायहरू केन्द्रीय स्तरमा र प्रदेश स्तरमा सबैले त्यो खालको अब चाहिँ हामी सबै डिजिटल प्लेटफर्ममा नगई सुख छैन र डिजिटल प्लेटफर्मलाई शुद्धिकरण गर्ने, राम्रो बनाउने, विश्वसनीय बनाउने, जिम्मेवार बनाउने कुरामा लगानी गर्न आवश्यक छ। हाम्रा कार्यक्रमहरू।
निर्धारण गर्ने भएको कारणले अब सबैजनाले यसमा आफ्नो लगानी र कार्यक्रम र गतिविधिहरू केन्द्रित गर्न आवश्यक छ भन्ने कुरा अनुरोध गर्दै यो अन्तिममा फेरि पनि यो अनलाईन टिभी पत्रकार संघको यो अधिवेशनको भव्य सफलताको कामना गर्न चाहन्छु। म आफू संस्थापक अध्यक्ष भएको हैसियतले मभन्दा बढी खुसी त सायद कोही पनि छैन होला, खुसी त सबै हुनुहुन्छ, तर सबैभन्दा बढी खुसी मै नै छु होला जसले जन्माएँ। त्यस कारणले आज यो।
अनलाइन टिभीको यस सहरमा, लुम्बिनी प्रदेशको नेपालगञ्जको सहरमा यसको संस्थाको अधिवेशन राखेर जुन यसलाई सफलताको पूर्वक यसलाई सम्पन्न गर्न नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु भने हार्दिक धन्यवाद पनि दिन चाहन्छु, जसले यो सहरलाई यहाँहरूको अधिवेशनको कार्यक्षेत्र जुन छानिनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। र धेरै कुराहरू प्रवक्ता मित्र साथीहरूले राखिसक्नुभयो। अहिलेको युग भनेको हामीले विभिन्न सञ्चारको माध्यमहरूलाई न्युजको माध्यमहरूबाट हेर्ने हो भने अहिले पत्रिकाको माध्यम अथवा टेलिभिजनको माध्यम भन्दा पनि अनलाइनको माध्यमका खबरहरूलाई बढी प्रियोरिटी दिन्छौँ। र हामीसँग मलाई लाग्छ यो समय जुन 21औं शताब्दी छ, कुनै बेला चाहिँ समाचार आउन एक दिनभरि लाग्थ्यो अथवा 24 घन्टाको समाचार त्यसलाई पुष्ट गर्ने आधारहरू यी सबै गर्दा बिहान मात्रै पत्रिका पढिसकेपछि दिनभरिको सब खबर भनेको 24 घन्टाको खबर, किनभने त्यो बेलामा मानिसहरूको सूचनाका आधारहरू थिएनन्, नेटहरू थिएन र त्यो सूचना पुष्ट गर्न त्यो बेलामा चाहिँ त्यो पत्रिका आउँछ भनेर बिहानसम्म कुर्नु पर्थ्यो र 24 घन्टाको समाचार हामीले प्राप्त गर्थ्यौँ भने टेलिभिजन आइसके पछाडि कम्तीमा एक एक घन्टा अथवा 12 घन्टाको न्युज चाहिँ यसरी चाहिँ सूचना आउन थाल्यो भने अहिलेको दुनियाँ भनेको अनलाइन अथवा डिजिटल जुन अनलाइनको कुरा छ यो अहिले मानिसको हात हातमा, मानिस आफै पनि र मानिसको सहज पहुँच भएका कारण अहिले समाचार बन्न अथवा समाचारको पुष्टि गर्नका निमित्त, समाचारको तथ्याङ्क लिनका निमित्त धेरै माध्यमहरूको आवश्यकता पर्दैन। हामीलाई खोजेको जस्तो जे अहिले समाचार छ त्यसलाई इन्स्टेन्ट रूपमा तत्कालै अहिले पस्किन सकिन्छ। त्यसकारण पनि र अहिलेको बेला मानिस अत्यन्त बिजी भएको र मानिस टेलिभिजन हेर्न, पत्रिका हेर्न भन्दा पनि अहिले अनलाइनको न्युजलाई नै आधिकारिक मान्ने र त्यस न्युजबाट नै आफ्नो धारणाहरू बनाउने र त्यसले तत्काल चाहिँ रिएक्सन अथवा एक्सनमा जाने कुराहरू नै सहज हुने भएको हुनाले अनलाइन टिभी नै अहिले विश्वभरि नै, नेपालको मात्रै होइन विश्वभरि नै अहिले हेर्नुहुन्छ भने अनलाइन टिभीको विश्वसनीयता बढिरहेको देखिन्छ। र यसमा काम गर्ने पत्रकार साथीहरूलाई पनि थप ऊर्जा पनि भएका छौँ, किनभने यसले डिजिटल प्रयोग गर्ने भएको हुनाले पढ्ने लेख्ने साथीहरू आउनु भएको छ। र अघि नै धेरै कुराहरू प्रवक्ता मित्रहरूले, प्रमुख जिल्ला अधिकारीज्यूहरूले, सबै साथीहरूको साझा चिन्ता भनेको के हो भने पत्रकारिताको माध्यमबाट राज्यले अथवा कुनै समाजले थाहा नपाइसकेको अथवा समाजलाई नथाहा भएको कुरा, राज्यले दमन गरेको कुरा पनि वास्तवमा पत्रकार साथीबाट नै आउने हो र त्यसले ऐनाको रूपमा काम गर्छ र राष्ट्रले, स्टेटले पनि चौथो अङ्गको रूपमा चाहिँ हेरेको छ, किनभने त्यसका पछाडि चाहिँ कसैले अन्याय गर्दा पनि पत्रकारको साथीहरूको आँखाले देखेका कुराहरूलाई सत्य तथ्य ल्याएर चाहिँ बल्ल ल्याउन सक्नुहुन्छ भन्ने कुराको उद्देश्यले हो। र मलाई के लाग्छ भने अझै पनि प्रेस काउन्सिलले, पत्रकार महासङ्घले र यसमा स्थानीय तहले अहिले यो वर्ष हामीले पत्रकार महासङ्घसँग सहकार्य पनि गर्दैछौँ कि कसरी साथीहरूलाई चाहिँ, किनभने क्षमता वृद्धि गर्न लागि पनि एउटा फोरम चाहिन्छ। सबै साथीहरू सबै कुराहरू सिक्दै जानुहुन्छ भने सबै कुरा चाहिँ पूर्ण रूपले हुनुहुन्न। यसमा क्षमता वृद्धिको कुराहरू समय समयमा चाहिँ साथीहरूको बिचमा अन्तर्क्रिया कार्यक्रमहरू, यसले गर्दा पनि साथीहरूलाई यसमा काम गर्न अथवा प्रेरणाको रूपमा चाहिँ लिन्छ। र अहिले नयाँ साथीहरूलाई विभिन्न साथीहरू खेलाडी बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने जत्तिकै एउटा प्लेटफर्म छ भने हामीले भारतकै ठुलो अथवा मै हेर्न सक्छौँ भने ठुल्ठुला पत्रकार साथीहरू जसले लाखौँ रुपियाँको मासिक तलब अथवा यसमा पनि एउटा चारमा आएको छ कि साथीहरू मिडियाको लाइनमा पनि चाहिँ लाग्न सक्नुहुन्छ, यसमा भविष्य पनि सुनिश्चित छ र समाजमा एउटा सेवा गर्ने माध्यम पनि बनेको छ। र अनलाइन टिभीले पनि आफ्नो देशभरि नै यो सङ्गठनहरूको संरचना तयार गर्ने क्रममा जसरी आज लुम्बिनी प्रदेशमा पनि स्थापना हुँदै र आज थुप्रै साथीहरूलाई मैले देखेको छु अनलाइनमा काम गरिरहेका साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूलाई पनि जुन प्रेरणाको रूपमा अथवा ट्रेनिङको रूपमा र एआईको प्रयोग यो सम्बन्धी कानुनहरूको अभिमुखीकरण जुन कार्यक्रम छ त्यसले यहाँहरूलाई थप ऊर्जा, यहाँहरूमा झन् एउटा हर्ष उल्लास र काम गर्ने वातावरण मिलोस्। यसमा सधैँभरि नेपालगञ्ज उपमहानगरपालिकाले जुन हामीले नीति मिडिया सम्बन्धी बनाएको छौँ त्यसअनुसार यहाँहरूसँग पनि सहकार्य हामी गर्ने नै छौँ। यसका केही कानुन नीति नियमहरू यहाँहरू आफै नै पत्रकारको साथीहरूलाई सबै कुराहरू थाहा छ। यसमा हामीले जुन कुराहरू गर्छौँ सत्यकर्म र पत्रकार साथीले गर्दाखेरि कुनै पनि राज्यको अङ्गलाई अथवा चाहिँ त्यसमा चाहिँ प्रतिबिम्ब चाहिँ देखिनुपर्छ र यहाँ साथीहरूले नेपालगञ्जको साथीले जसरी गरिराख्नु भएको छ त्यसमा अझै थप ऊर्जा मिलोस् र केही साथीहरूलाई चाहिँ कुनै कुराको शिक्षाको कमी हुनसक्छ, कुनै सबै साथीहरू चाहिँ पूर्ण रूपले चाहिँ निपुण हुनुहुन्छ भन्ने छैन, कतिपय कुराहरू कानुनका कुराहरू चाहिँ नथाहा हुनसक्छ, कतिपय कुराहरू त्यो सूचनाका आधारहरू नहुन सक्छ भने त्यसलाई अझ बढी चाहिँ साथीहरूमा एउटा एकजुट भएर यदि समाचारहरू अनलाइनको जुन टिभीको आज पत्रिका यो सबै एकजुट हुनुभएको छ, यसले चाहिँ क्षमता वृद्धि पनि गर्यो, यहाँहरूलाई कानुनको बारेमा पनि ज्ञान भयो र कसरी चाहिँ यसलाई चाहिँ राज्यले बनाएको नीति नियम अन्तर्गत रहेर नै यो पत्रकारिता गर्नुपर्छ भन्ने कुराको मलाई लाग्छ यसले थप यहाँहरूलाई ऊर्जा पनि दिएको छ। यहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने थप ऊर्जा, उल्लास र यसले चाहिँ एआईको प्रयोगको बारेमा जुन चाहिँ अत्यन्त एउटा नयाँ नौलो शब्द छ, हामीले सामान्यतया एआईलाई जसरी हेर्छौँ त्यसको बारेमा चाहिँ के कुरा एआईमा गर्दा ठिक हुन्छ अथवा कसरी त्यसलाई गर्ने। कुनै बेला चाहिँ यहाँ आउनुलाई थाहा छ कि कार्टुन पत्रकार भनेर पनि हामीले हेर्थ्यौँ, कार्टुनको बारेमा छुट्टै एउटा कान्तिपुर अथवा गोर्खा पत्रकारमा जर्नलिस्ट हुनुहुन्थ्यो, फोटो पत्रकार हुनुहुन्थ्यो भने एआईको पनि एउटा भूमिका बढ्दै गएको छ। नयाँ पढ्ने साथीहरूलाई नयाँ प्रविधिको ज्ञान, किनभने यो युग भनेकै प्रविधिको युग हो। प्रविधिले अहिले धेरै चाँडै मानिसहरूलाई चाहिँ त्यो सूचनालाई प्रवाह गर्न सजिलो हुन्छ। यो अधिवेशनले यहाँहरूलाई नेपालगञ्जमा जुन भएको छ, नेपालगञ्जको सम्पूर्ण बाँके जिल्ला साथीहरूलाई चाहिँ थप ऊर्जा, उल्लास मिलोस् र यसै गरी।
आज यस अधिवेशनमा उपस्थित हुनुभएका प्रदेशका सबै जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम म यो प्रदेश स्तरीय अधिवेशन तथा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूको आगामी कार्ययोजना, नीति तथा तपाईहरूको आफ्नो आगामी गतिविधिहरूलाई चाहिँ के कसरी चाहिँ लिएर जाने भन्ने विषयमा बृहत छलफल हुने नै छ, त्यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म चाहिँ तपाईहरूलाई शुभकामना दिँदै गर्दाखेरि पूर्ववक्ता साथीहरूका कुराहरूलाई पनि त्यसमा समर्थन गर्दै एक दुईवटा कुरा चाहिँ राख्न चाहन्छु। अघि पनि कुरा आएको छ, पत्रकारिता क्षेत्र चौथो अङ्ग मानिन्छ राज्यको। राज्य र जनता, प्रशासन र जनता, अर्थात् नीति कार्यक्रम र जनताको बीचमा सेतुको रूपमा काम गर्ने, सम्बन्धको रूपमा काम गर्ने, राज्य र जनता बीचको सम्बन्धलाई अनुनासित बनाउने काम मिडिया जगतले गर्छ। मैले एउटा कुरा तपाईहरूलाई के एउटा उदाहरण चाहिँ मैले एउटा चाहिँ राखौँ भने चाहिँ यहाँ अनुमति चाहन्छु। म चाहिँ बेजिङमा करिब एक वर्ष प्लस बेजिङमा म पढ्न गएको थिएँ। अनि त्यहाँका मिडियाहरूको के के लेख्दो रहेछ, पत्र पत्रिकाहरूले के के छाप्दो रहेछ भनेर करिब 6 महिनासम्म त मलाई त्यहाँको भाषा त्यति आइडिया भएन। सातौँ महिनाबाट अलिअलि मैले त्यहाँको भाषा पनि बुझ्न थालेँ, लेखेको पनि अलिअलि बुझिन थालेँ, नभएको अलि जानिएन भने त्यहाँको साथीहरूलाई सोधेर पनि त्यहाँ कस्तो मैले भेटाएँ भने त्यो मिडिया, त्यो पेपरको पहिलो पेजमा हेर्नुहोस् है, पेपरको त्यो मुख पृष्ठमा पहिलो पेजमा चाहिँ उत्कृष्ट त्यो कुनै उत्पादनको उत्पादक, उत्कृष्ट किसान हैन, उत्कृष्ट चाहिँ उद्योगी, जसले सबैभन्दा धेरै कन्ट्रिब्युसन राजस्वमा दिएको छ, जसले धेरै एक्सपोर्ट सामान गरेको छ, त्यस्तो चाहिँ मान्छेको फोटो र उसको चाहिँ सक्सेस हिस्ट्री चाहिँ लेखिएको पाइयो। र त्यहाँको लिडरहरू, त्यहाँको चाहिँ गभर्मेन्ट अथोरिटीहरूले बोलेका कुराहरू त्यो चाहिँ त्यो पत्रिकाको पछाडिपट्टि कुनामा कतै थोरै लेखेको पाइयो क्या। मैले यो किन चाहिँ जोड्न खोजेँ भने समाजलाई कता लैजाने हो, समाजलाई उद्यमशील बनाउने कि हैन समाजलाई पोल्युटेड बनाउने, तथ्य र सत्यमा आधारित, बरु समाचार थोरै होस्, सत्य र तथ्यमा आधारित होस्, अनि मात्रै जनताको विश्वास र भरोसा बढ्छ, मानिसहरूले त्यसप्रति आफ्नो अपनत्व भाव पाउँछन्। अर्को कुरा, राम्रा काम गर्नेहरूका राम्रा समाचार पनि आउनुपर्छ। सक्सेस स्टोरी तपाईँहरूले चाहिँ दिनुहुन्न भने मानिस के का लागि काम गर्ने? मानिसले चाहिँ आफ्नो केही नाम होस् भन्ने पनि त मान्छेको चाहना हुन्छ। तर सत्य र चाहिँ सफलताका चाहिँ स्टोरीहरूलाई अलिक प्राथमिकता नदिएको हो कि जस्तो पनि हामी पाउँछौँ।
सफलताका स्टोरीहरू चाहे युवाका हुन्, चाहे उद्यमका हुन्, चाहे कृषिका हुन्, चाहे प्रशासनका हुन्, हैन, चाहे राजनीतिका हुन्, सदाचारको, सच्चरित्रको, मेहनतको, श्रमको समाचार तपाईहरुले हाइलाइट गरिदिनुहोस् न। त्यस्ता मान्छेहरूलाई हौसला हुन्छ, उत्प्रेरणा हुन्छ, हैन। सामान्य एउटा त्रुटि चाहिँ ठुलो समाचार बन्छ भने ठुलो सक्सेस समाचार बन्न सक्दैन? सक्छ नि। त्यो पनि तपाईहरुको चाहिँ सामाजिक दायित्व पनि हो, त्यो जिम्मेवारी पनि हो, समाजलाई कता लैजाने भन्ने एउटा मार्गदर्शन पनि हो। त्यसकारण म आम रूपमा म त लामो समय गृह प्रशासनमा, त्यसमाथि पनि गृह मन्त्रालयको सूचना अधिकारी भएर पनि म करिब 30 महिना बसेँ। देशभरिका मिडिया, काठमाडौँमा भएका सबै मिडिया हाउससँग मेरो चाहिँ अन्तर्संवाद भयो। कोरोनाको बेलामा त करिब मिडिया ह्यान्डलिङ मैले नै गर्थेँ र मैले चाहिँ एकुरेट सूचना चाहिँ तल जाने कुरा, एकुरेट चाहिँ समाचारहरू तल जाने कुरा धेरै संवेदनशील छ भन्ने म बुझ्छु। त्यसकारण म आम रूपमा जो जति साथीहरू यसमा जोडिनु भएको छ, मेहनत गर्नुपर्नेछ।
ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको युग एआईमय बन्दै गएको छ। सबै कुरामा, लगभग सबै कुरामा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग अहिलेको युगमा बढ्दै गइरहेको छ। यस क्रममा यसले पत्रकारितामा पनि धेरै सहयोग पुर्याएको छ। तर कुनै चिजको जेसुकै कुरा भए पनि कुनै चिजको फाइदा र बेफाइदा हुन्छ। फाइदा यदि हामीले सक्षम तरिकाले प्रयोग गर्न सकियो भने त्यसले फाइदाजनक उपलब्धि गराउँछ भने यदि हामीले त्यसको मिसयुज गरेमा बेफाइदा पनि हुने गर्छ। आजभोलिको समयमा के हुने गर्दछ त भन्दाखेरि यो एआईको प्रयोग गरेर विभिन्न साइबर क्राइम सम्बन्धी मुद्दाहरू पनि दिनौदिन बढ्दै गइरहेका छन्। यो कुरा तपाईँहरूलाई खासै जानकारी गराउनु पर्ने विषय होइन, तपाईँहरू सबैलाई थाहा नै छ। अब यसमा पत्रकारिता सम्बन्धमा यसले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसमा तपाईँहरूले अब कसरी प्रयोग गर्ने, यो एआई सम्बन्धी अब कानुन पनि लगभग संसदमा कुरा पनि हुँदैछ, एआई सम्बन्धी नियम कानुन पनि आउँदैछन्। यसलाई पालना गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू पछि आउने गर्छन् र सकेसम्म यसको मिसयुज गरेर कुनै पनि त्यस्ता मुद्दा अपराधहरू ननिम्त्युन् भन्ने हाम्रो धारणा हो। त्यसो हुँदाखेरि यसको सबैले सकारात्मक रूपले प्रयोग गरी यसलाई एआईमय युक्त बनाउन भन्दै म आफ्नो दुई
का केन्द्रीय सदस्य रोहित लिम्बुज्यू, प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टज्यू, विशिष्ट अतिथि बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीज्यू, अनलाईन टिभी पत्रकार संघका केन्द्रीय अध्यक्ष जीवन भण्डारीज्यू, WWJ बाँकेका अध्यक्ष सावित्री गिरीज्यू, इन्सपेक्टर साहब, त्यसै गरी अनलाईन टिभी पत्रकार संघको सुदूरपश्चिम संयोजकज्यू, केन्द्रीय समितिका अन्य साथीहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सबैलाई नेपाल पत्रकार महासंघ बाँके शाखाको तर्फबाट नेपालगञ्जको भूमिमा बागेश्वरी माताको पावन भूमिमा हार्दिक स्वागत गर्दछु र यहाँहरूको यो प्रथम अधिवेशनको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्दछु। जुन उत्साहका साथ यहाँहरू जम्मा हुनुभएको छ, यहाँ भेला हुनुभएको छ, यसले पक्कै पनि राम्रो चिज प्रदान गर्नेछ र खास गरी अहिलेको यो डिजिटल युगमा डिजिटल पत्रकारितालाई सही ढङ्गले, मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउनका निमित्त एउटा ऊर्जा र एउटा शक्ति बागेश्वरी माताले प्रदान गर्नुहुनेछ भन्ने पनि मेरो विश्वास छ। खास गरी अघि कुरा गरिसक्नु भएको छ रोहितजीले पनि, हामी पत्रकारिता गर्दै अवस्था पनि रहन्छ, यसमा पनि हामी सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। हामी जस्तो कर्म गर्दछौँ त्यही अनुसारको हामीले फल प्राप्त गर्नुपर्दछ, त्यो सत्य कुरा हो। खास गरी अहिले पछिल्लो समय पत्रकारितामा मर्यादित र अलिकति चाहिँ जवाबदेहिता कम भएको हो कि भन्ने आकलन मैले पनि गरेको छु। हामीले यस्ता फोरमहरूमा त्यो चर्चा पनि गर्छौँ। अझ त्यसमा पनि डिजिटल पत्रकारिता र अनलाईन टिभी पत्रकारिता अझ जोखिमपूर्ण छ। हामीले कुन सामग्री कुन रूपमा प्रस्तुत गर्ने र त्यसलाई पाठक, श्रोता, दर्शक समक्ष कसरी लैजाने, त्यसले पार्ने समाजमा इम्प्याक्ट के हो र त्यसको दूरगामी असर के हो, त्यो कुरालाई ख्याल गरेर मात्रै हामीले सामग्रीहरू प्रसारण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले पत्रकार आचार संहिताको फ्रेमभित्र रहेर पत्रकारिता गर्यौँ भने कुनै पनि खालको अप्ठ्यारो आउँदैन भन्ने मलाई लाग्छ। कतिपय अवस्थामा पछिल्लो समय थुप्रै घटनाहरू भएका छन्, हामीले कतिपय अवस्थामा महासङ्घको ध्यानाकर्षण पनि भएको छ। त्यो कुराहरूमा चाहिँ हामी कतिपय अवस्थामा हामी पनि चुकेका हामीले पाएका छौँ। त्यसकारण यो कुरामा चाहिँ अलिक गम्भीर भएर अगाडि बढ्न जरुरी छ। डिजिटल पत्रकारिता अहिलेको युगको माग हो, तर यो अलिकति जोखिमपूर्ण चाहिँ छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। पहिला हामीले आफूलाई चाहिँ काबिल बनाएर, एकदमै सक्षम बनाएर केही कुरा सिक्नु छ भने सिकेर अगाडि बढौँ। मैले पछिल्लो समय के देख्दैछु भने पत्रकारिता क्षेत्रमा हामी हाम फाल्छौँ, हाम फालिसकेपछि केही दिन काम गर्छौँ, आफूलाई अलिकति दम्ब भए जस्तो हामीलाई फिल हुँदैछ। हामीले यो लर्निङ भन्ने कुरा कहिले पनि सकिँदैन, नेभर एन्डिङ प्रोसेस भन्छ। हामीले जहिले पनि सिक्ने कुराहरू कहिले पनि सकिँदैन। हामी 20-25 वर्षदेखि पत्रकारिता गरिरहेछौँ, तर हामी पनि सिक्दैछौँ। यहाँहरू नयाँ न्यू कमरहरू केही आउनु भएको छ, यहाँहरूलाई स्वागत छ। तर यसलाई चाहिँ अलिकति पेसाको रूपमा मर्यादित ढङ्गले एउटा प्यासनको रूपमा अगाडि बढाउने चेष्टा गर्नुहोला। र खास गरेर पत्रकारितामाथि प्रश्न जसरी उठिरहेको छ, समाजले प्रश्न गरिरहेको छ, ती प्रश्नहरूको सही तरिकाले जवाब दिने, आफ्नो सही कर्म सत्कर्मका माध्यमबाट जवाब दिने तरिकाले यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। र खास गरी जीवन भण्डारी एउटा चाहिँ कुशल नेतृत्व हुनुहुन्छ। उहाँले जसरी नेतृत्व दिइरहनु भएको छ, मैले हेरिरहेको छु गतिविधिहरू, र जसरी चाहिँ यसलाई सङ्गठनलाई विस्तार गर्ने क्रममा यहाँहरू विभिन्न प्रदेशहरूमा पुग्नु भएको छ, जिल्लाहरूमा पुग्नु भएको छ। खास गरी साथीहरूलाई अनुशासित, मर्यादित, कर्तव्यनिष्ठ र आचार संहिताभित्र रहनका लागि सङ्घले पक्कै प्रेरित गर्नेछ। त्यसमा अभिभावकीय सङ्गठनको हिसाबले जिल्लामा, प्रदेशमा, सङ्घमा पत्रकार महासङ्घ यहाँहरूसँगै हुनेछ। र खास गरी क्षमता अभिवृद्धि गर्ने कुराहरूमा, अन्य कुराहरूमा पनि हामी सँगसँगै हुन्छौँ। र अलिकति अहिलेको समय कस्तो छ भन्दाखेरि हामी पढ्ने, लेख्ने र अलिकति सुन्ने भन्दा पनि हेर्नेतिर, हामीले गीत सङ्गीत पनि अहिले भिडियोहरू चल्न थाल्यो। भिडियोतिर मान्छेको आँखालाई चाहिँ आनन्द आउने कुराहरू हामीले हेर्नेतिर मान्छेको ध्यान गइरहेछ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले अनलाइन टिभी पत्रकारिता अथवा डिजिटल मिडियाको राम्रो मार्केट छ, माग छ। त्यसलाई हामीले सही तरिकाले एकदमै सन्तुलित ढङ्गले अगाडि बढाउन सक्यौँ भने त्यसमा हामीले राम्रो भविष्य बनाउन सक्छौँ र समाजलाई सही दिशानिर्देश गर्न सक्छौँ। हामी पत्रकार किन हुँदैछौँ त भन्दाखेरि समाजलाई हामीले एउटा सही दिशानिर्देश दिनका लागि, कहिलेकाहीँ राज्य चुक्छ, समाज चुक्छ, त्यो बेलामा पनि फोर्थ स्टेटको रूपमा चाहिँ पत्रकारिताले जहिले पनि खबरदारी, वाचडगको रूपमा चाहिँ काम गर्छ भन्ने मान्यताका आधारमा हामीलाई फोर्थ स्टेट भनिएको हो। त्यसकारण हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई हामीले कुशलतापूर्वक ड्राइभ गर्न सक्ने क्षमता हामी पत्रकारहरूमा हुनुपर्छ। समाजले हामीलाई हेरिरहेको हुन्छ। हामीले राम्रो कर्म गर्यौँ, सही कर्म गर्यौँ भने अनि समाजले हामीप्रतिको विश्वास बढाउने हो। हामीप्रतिको विश्वास टुक्रिन नदिनका लागि हामीले सत्कर्म गर्न जरुरी छ। र यो एआई सम्बन्धी यहाँले अभिमुखीकरण पनि राख्नु भएको छ, यो एकदमै सान्दर्भिक छ। वास्तवमा हुन त एउटा कोणबाट हेर्ने हो भने क्रिएटिभिटीलाई यसले चाहिँ अलिकति अप्ठ्यारो पारिरहेको मैले देखिरहेको छु। मेरो अनुभव, मान्छेको सृजनशीलता भन्ने कुरालाई यसले अलिकति न्यारो डाउन गर्दैछ, तर पनि सजिलो बनाउँदैछ। सजिलो यो अर्थमा कि हामीले यसलाई कुन रूपमा प्रयोग गर्छौँ। कुनै पनि कुरा आफैमा राम्रो नराम्रो हुँदैन, त्यसको प्रयोग गर्ने ढङ्ग के हो, कुन तरिकाले हामी प्रयोग गर्छौँ, त्यो आधारमा त्यो राम्रो नराम्रो हुने हो। एआईको मिडियामा, खास गरी डिजिटल मिडियामा सही प्रयोग गरौँ, त्यसले हामीलाई सही गन्तव्यमा पुर्याउँछ। तर त्यसका थुप्रै असरहरू पनि छन्। ती असरहरूलाई हामीले हाम्रो डिजिटल पत्रकारितामा आउन नदिन, हामी त्यसको छेउछाउ पनि पुग्न नदिनका लागि हामी सचेत भएर यसलाई सही ढङ्गले अहिलेको यो एआईको प्रयोग बिना अहिलेको संसार अब कस्तो छ भने कतिपयले एआई आयो पत्रकारिता सकिन्छ, मूलधारको पत्रकारिता सकिन्छ भन्ने खालको बहस पनि भइरहेछ। तर एआईलाई हामीले हाम्रो पत्रकारिता जीवनमा अँगालेर हामीले आफ्नो अनुकूल कसरी बनाउने त्यसका निमित्त हामी चाहिँ तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि आजको।